यो अघिल्लो वर्षको 11 महिनाको तुलनामा 17.40% ले बढी हो। आर्थिक वर्ष 2074-75 मा व्यापार घाटा 10 खर्ब 32 अर्ब रुपैयाँ थियो। व्यापार घाटा बढ्नुको मुख्य कारण नै निर्यात हुन नसक्नु हो। मुलुकभित्र निर्यातजन्य वस्तु उत्पादन हुन सकेको छैन। सरकारी तथ्याङ्क मुलुक कृषि वस्तुमा पनि परनिर्भरता हुँदै गएको छ। मासिक अर्बौं रुपैयाँको चामल तथा खानेतेल आयात भइरहेको छ। उत्पादन नहुँदा आयात निर्यातको खाडल बढ्दै गएको हो। विभागको तथ्याङ्क अनुसार 11 महिनामा कुल व्यापार पनि बढेको छ। मुलुकको कुल व्यापार 17.5% ले बढेर 13 खर्ब 87 अर्ब 63 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष यही अवधिमा 11 खर्ब 80 अर्ब 96 करोड रहेको थियो। तथ्याङ्क अनुसार आयात निर्यातको खाडल वर्षेनी बढ्दै गएको छ। 11 महिनाको अवधिमा 12 खर्ब 99 अर्ब 80 करोड रुपैयाँको आयात भएको छ। 87 अर्ब 83 करोड रुपैयाँको मात्रै निर्यात भएको तथ्याङ्क छ। आयात र निर्यातको अन्तर वर्षेनी बढेको उल्लेख छ। अघिल्लो वर्षको तुलनामा आयात 17.45% ले बढेको छ भने निर्यात 18.18% ले बढेको विभागको तथ्याङ्क छ। विभागको तथ्याङ्क अनुसार इन्धन तथा विलासिता वस्तुको आयात पनि अस्वाभाविक ढंगले बढेको छ। त्यसलाई निरुत्साहित गर्न विद्युतीय सवारीमा जोड दिनुपर्ने जानकारहरू बताउँछन्। विभागको तथ्याङ्क अनुसार करिब 200 मुलुकसँग व्यापार हुन्छ, जसमध्ये करिब एक दर्जन मुलुकसँग मात्रै व्यापार नाफामा छ। तथ्याङ्क अनुसार भारतमा 56 अर्ब 59 करोड रुपैयाँको निर्यात भएको उल्लेख छ। भारतबाट मात्रै व्यापार घाटा 7 खर्ब 85 अर्ब रुपैयाँ पुगेको छ। दोस्रोमा चीनबाट आयात भएको छ। चीनबाट 1 खर्ब 86 अर्ब 60 करोड रुपैयाँको वस्तु आयात भएको उल्लेख छ भने निर्यात 1 खर्ब 96 करोड रुपैयाँको मात्रै छ। जस अनुसार व्यापार घाटा 1 खर्ब 84 अर्ब रुपैयाँ भएको उल्लेख छ। तेस्रोमा युएईमा कारोबार भएको देखिन्छ। 11 महिनाको अवधिमा युएईबाट 32 अर्ब 28 करोड रुपैयाँको आयात भएको छ। निर्यात भने 31 करोड रुपैयाँको मात्रै छ। फ्रान्सबाट 19 अर्ब 52 करोड रुपैयाँको आयात, 1 अर्ब 16 करोडको निर्यात भएको उल्लेख छ।